घुम्नेहरूको मनग्गे उपस्थिति अहिले यहाँ देखिरहनु भएको छ। आज यो काउन्टरमा चारजना है, यहाँनिर फोटो खिच्दै हुनुहुन्छ।
त्यो भाइ त्यसरी नबस त, तल झर तर।
यहाँले फोटो खिच्नेहरूको
के छ, राम्रै छ।
कस्तो छ दिदी आज तपाईँहरू कतिजना खटिरहनु भएको छ यो गेटमा चाहिँ?
यो गेटमा तिनजना।
तिनजना हुनुहुन्छ।
ठिकै छ, रोमान्टिकै हो।
हजुर।
अब धेरै मान्छेहरू आकर्षित रहेछन्, यहाँ आइरहेका छन्, राम्रै लाग्यो भनौँ न।
हजुर हजुर। आज नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। आज यतिखेर श्रम संस्कृति पार्कमा घुम्न आउनेहरूको नयाँ वर्षको पहिलो दिन घुम्न आउनेहरूको कस्तो छ भिडभाड भनेर सुरुवात है यो चाहिँ। अब त्यस्तो अहिले चाहिँ मैले तपाईँलाई यो सुरुवात हो, अहिले भर्खरै बिहानै छ र भरै निकै ठुलो भिडभाड हुनेछ र यसको लागि चाहिँ म तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु। जुन तपाईँले देखिरहनु भएको छ यो फ्लावर ब्रिज भरिभराउ भइसकेको छ यतिखेर र उनीहरूको मनग्गे उपस्थिति अहिले यहाँ देखिरहनु भएको छ। यता प्रवेश गर्दैछु गार्डनको टिकट काउन्टरतिर। आज हाम्रो डायमन्ड बहिनी पनि रहेछ होला। ह्याप्पी न्यु इयर
आज चाहिँ यता हेल्प गर्न आएको छु।
है। ल,
हजुर।
निकै भिडभाड छ। यता दुईजना बहिनीहरूलाई पनि ह्याप्पी न्यु इयर है। ल काउन्टर, ल सेम टु you. हस्, thank you. दुईजना बहिनीहरू आज निकैजना, कतिजना हुनुहुन्छ आज यो काउन्टरमा? चारजना है। निकै राम्रो व्यवस्थापन गरिएको छ किनकि 3-4 जना रहेछ अहिले। र एसएनएस चौतारी शीतल छ यहाँनिर, अहिले निकै राम्रो उपस्थिति रहेको छ, यहाँले देखिरहनु भएको छ है। यतातिर जान्छु म तपाईँलाई। आज एसडिबी रोज गार्डनतर्फ अगाडि बढिरहेको छु। यो अहिले गार्डनको, यो एसडिबी रोज गार्डनको यो तल्लो भागमा दिदीबहिनीहरूको स्तम्भ अगाडि यहाँनिर फोटो खिच्दै हुनुहुन्छ।
त्यो भाइ त्यसरी नबस त, तल झर तर।
यहाँले फोटो खिच्नेहरूको उल्लेख्य उपस्थिति रहेको छ। अहिले सामान्य मात्रै भन्नुपर्छ भिडभाड, योभन्दा ठुलो भिडभाड हुनेछ भरे। भरिभराउ हुन थालेको छ अहिले। प्रकृति, प्रवृत्ति र संस्कृति लेखेको यो स्तम्भ छ। यो वरिपरि अहिले सामान्य छ र यो केही समयपछि निकै ठुलो भिडभाड हुनेछ भन्ने मलाई लागेको छ।
त्यो बाटो होइन, त्यताबाट नजानुहोस्, फर्केर आउनुहोस्, त्यता बाटो छैन।
मितेरी पुल 21-13, 21-14, 21-15, 21-16 र 21-17 वाला चाहिँ मितेरी पुल। यो लाउरेहरूको इतिहास र वीरताको गाथा बोकेको यो अत्यन्त सुन्दर यो पुल बनेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। र यो वारी एसडिएस रक गार्डन र एसडिबी रोज गार्डन जोड्ने एउटा मितेरी पुल बनेको छ। यो साँच्चै सुन्दर छ यो पुल र माथि धरान लेखिएको छ।
र अहिले निकै हेर्दा हेर्दै निकै धेरै मानिसहरूको आउजाउ सुरु भएको छ। यो मितेरी पुल यहाँले देखिरहनु भएको छ है। यसरी धेरै मानिसहरूको आउजाउ छ अहिले। ल, मितेरी पुल यहाँले अहिले देखिरहनु भएको छ। यसरी एउटा सुन्दर संरचना बनेको छ मितेरी पुल। यो पुल साँच्चै भन्नुपर्दा एउटा लाहुरेहरूको वीरताको गाथा र इतिहास बोकेको अत्यन्त सुन्दर पुल हो। र यो पनि एउटा पछिल्लो समय आकर्षणको केन्द्र बनेको छ घुम्न आउनेहरूको लागि। अनुभव धेरै दिनपछि तपाईँलाई मैले यो झाँक्री दह पुर्याएको छु र झाँक्री दहमा यहाँ निकै माछाहरू रहेछन्। यहाँ अहिले माछाहरू यसरी यहाँनिर आइरहेका छन्। निकै अहिले भिडभाड बढ्दैछ। तपाईँलाई मैले जानकारी दिनैपर्छ, आज यो यतातिर मितेरी पुलमा उस्तै भिड अहिले। विभिन्न खालका यी गुलाबका रङ्गी चङ्गी फुलहरू छन् दर्शक महानुभाव।
नानीहरूले तल झारिदिन्छ, माथि सबै फुलहरू त्यहाँनिर झारिदिन्छ।
अब म तपाईँलाई यतातिर मुख्य श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ लिएर जाँदैछु, जहाँको अवस्था के छ भन्ने बारेमा जानकारी दिनेछु। हुन त अहिले भन्नैपर्छ तपाईँलाई, यो सुरुवात हो, अहिले त्यस्तो धेरै मान्छे आउने बेला पनि भएको छैन, समय अहिले बिहानै छ र भरेको दृश्य फेरि अर्को भिडियोमा पक्कै देखाउने नै छु तपाईँहरूलाई होइन। कति मान्छेको उपस्थिति कसरी भइरहेको छ भन्ने जानकारी दिनेछु। निकै गजबकै भिडभाड सुरुवात भएको छ। तपाईँहरूलाई यहाँको बारेमा जानकारी आज दिने क्रममा नयाँ वर्ष यस्तो छ है। यो बिपी पार्क यो चाहिँ यस्तो छ अहिले सामान्य अवस्थामा र म यता जाँदैछु।
म त भाइलाई वर्षमा राख्छु ल, हुन्छ कि हुँदैन?
गन्धर्वहरूको प्रस्तुति रहिरहेको मलाई अनुभूत भइरहेको छ यहाँ।
हजुर।
गन्धर्वहरूको यो प्रस्तुति तपाईँ श्रम संस्कृति पार्कमा आउँदा थाहा पाउनुहुनेछ सधैँ होइन। र म यतिखेर धेरै मानिसहरू आइरहनु भएको छ। यो दृश्य आज श्रम संस्कृति पार्कको यो भिडभाड। तेजेन्द्र र सुभाषलाई ह्याप्पी न्यु इयर।
एकदम नेपालीहरूको एकदम नया वर्ष 2030 के अरे 83 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सहित आज चाहिँ हामी
83 ग्रान्ड प्रस्तुति है। ल म यतातिर जान्छु। दुईजनाको सारङ्गीको धुम। यति भिड छ टिकट काउन्टरमा अहिले है। हाम्रो पुनम कला दिदी हुन्छ। दिदी नमस्कार, आज कस्तो छ दिदी व्यवस्थापन?
सम्पूर्णलाई तपाईँको लाइभ हेर्नुहुनेलाई नयाँ वर्षको शुभकामना।
हजुर हजुर,
आज ठिकै छ, राम्रै छ।
कस्तो छ दिदी आज? तपाईँहरू कतिजना खटिरहनु भएको छ यो गेटमा चाहिँ?
यो गेटमा 3जना,
तिनजना हुनुहुन्छ। भित्र एकजना टिकट काउन्टरमा वल्लो एकजना तपाईँ यहाँ है।
हजुर, एकजना यता एकजना। हजुर, यहाँ चाहिँ अब नयाँ भर्खरै आउनुभएको आगन्तुकहरूलाई अब सरासर यता छिर्नुपर्छ भन्ने हुन्छ, अनि उता टिकट काटेर आउनुहोस् है भनेर भन्नुपर्छ।
है सुरु हुँदैछ मान्छे आउने क्रम है।
हजुर।
हस् दिदी धन्यवाद। हाम्रो पुनम कला दिदी यतातिर यसरी यताबाट ल हजुर यहाँ यसरी आउँदै हुनुहुन्छ।
उता काटेको फेरि काट्नुपर्छ।
र यहाँ चाहिँ अब म यता लागेँ, तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। जुन चाहिँ यो ठुलो च्याब्रुङ यसरी बजाउँदैछन् होइन, र थुप्रै थुप्रैजनाहरू हुनुहुन्छ यहाँनिर। यतातिर म एक चरण तपाईँहरूलाई यता लिएर जाँदैछु, जुन चाहिँ तपाईँहरूले देख्नुहुनेछ होइन। कस्तो छ त यताको अवस्था अनि के छ त यहाँको दृश्य भनेर भन्दै अगाडि बढिरहेको छु। स्पेसल्ली यो बगानबेलीहरू फुलिरहेका छन् अहिले। हेर्दा हेर्दै निकै राम्रो तरिकाले मान्छेहरूको उपस्थिति देखिरहेको छु मैले होइन। र हल्का गर्मी पनि छ र सायद बेलुका त यहाँ अत्यन्त ठुलो भिड लाग्ने सङ्केत मैले देखिरहेको छु। र माननीय तथा तत्कालीन मेयर हर्क साम्पाङको स्ट्याचु छ यहाँ। त्यो स्ट्याचुमा फोटो खिच्नेहरूको पनि निकै राम्रो उपस्थिति रहेको देखिरहेको छु। यो गोर्खा पथ यस्तो छ अहिले तपाईँले देखिरहनु भएको छ। यतातिर खासै त्यस्तो अहिले भिडभाड देखिएको छैन। यो गोर्खा चौतारी यता लिएर जाँदैछु। यो गोर्खा चौतारी तोपसहितको चौतारी छ र अहिले यहाँ भर्खरै भर्खरै मान्छे आउन थालेका छन्। निकै गजबको गोर्खा पात छ यहाँ अनि यो वरिपरिको फुटपाथ पनि रहेको छ। आज यो ठाउँमा निकै गजबकै भिडभाड हुन्छ भन्ने मलाई लागेको छ। अत्यन्त सुन्दर संरचना गोर्खा चौतारी बनेको छ। यता लिएर जाँदैछु म यो नम्बरे हलतर्फ। अब यतातिर चाहिँ अर्को ट्याक्टिकल गार्डन छ। ट्याक्टिकल गार्डन यो गर्मीमा शीतल अनुभूत हुन्छ।
सरस्वती आज श्रम संस्कृति पार्क आराधना क्षेत्र घुमाइरहेको छु यहाँलाई। गजबको ठाउँ बनेको छ, ठाउँ घुम्न आउनेहरूको यस्तै भिड छ। यतिखेर हाम्रो दुईजना सरहरू हुन्छ। हजुर नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न।
नमस्ते, मेरो कृष्ण कार्की हो, इटहरी 1 हो।
हजुर, नयाँ वर्षमा घुम्न आउनुभयो?
हजुर, नयाँ वर्षमा यसो केटाकेटीलाई घुमाउँ भनेर।
पहिला पहिला कता जानुहुन्थ्यो नयाँ वर्षमा
पहिला पहिला यसो तालतलाय नजिक पास हुँदै गइन्थ्यो भने तालतलायतिर गइन्थ्यो।
है? हजुर, यो पटक चाहिँ यहाँ छान्नुभयो, कस्तो लाग्यो हजुरहरूलाई यहाँ?
अहिले चाहिँ अब यसो हजुर यतातिर ठिकै छ, रोमान्टिकै हो।
हजुर
अब धेरै मान्छेहरू आकर्षित रहेछन्, यहाँ आइरहेका छन्, राम्रै लाग्यो भनौँ न।
हजुर हजुर। आज त इटहरीमा कता एउटा ऊ पनि छ नि, के अरे सिरुवा मेला
मेला छ, तालतलाय हो।
तालतलाय छेउमा होइन?
हजुर हजुर।
भनेपछि यो ठाउँले पनि तान्यो तपाईँहरूलाई?
यो ठाउँ अब त्यहाँ मेला त बेलुकाको हो, बेलुका भ्याइन्छ नि त, बेलुकाको मेला हो।
ए, यो कस्तो बनेको रहेछ त सर यो
यो ठिकै लाग्यो। अब यसो श्रम संस्कृति पार्क होइन, यस राम्रै लाग्यो मेरो लागि चाहिँ, राम्रै लाग्यो।
श्रमदान? हजुर, राम्रै लाग्यो। मान्छेहरू आउने क्रम जारी भएको छ होइन?
मान्छेहरू पनि धेरै देखियो होइन, यतिकै राम्रै हो।
हजुर,
अझै यसलाई थप ऊर्जा गर्दै लगे झन् राम्रो हुन्थ्यो होला भन्ने हाम्रो सोचाइमा छ।
हस्, thank you. दर्शक महानुभाव, भर्खरै घुम्न आउनेहरूको प्रतिक्रिया लिएँ मैले र योसँग अहिले देखिरहनु भएको छ आरा धरान। यो आरा धरान भनेको धरानको इतिहास, धरानको गौरव, धरानको पहिचान हो यो। र अत्यन्त सुन्दर आरा धरान। र यो आरा धरान यो क्षेत्रमा सबभन्दा पहिला बनेको हो यो आरा काट्दै गरेको आरा धरान। यो एउटा आकर्षणको केन्द्र यहाँको बनेको छ श्रम संस्कृति पार्क क्षेत्रको। र यसो भन्दै म फर्किँदैछु। अब तपाईँलाई अरू थप अरू पनि भिडियो लिएर उपस्थित हुने नै छु होइन। र निकै आज भिडभाड हुनेछ, निकै ठुलो जमघट हुनेछ, निकै ठुलो उपस्थिति हुनेछ भन्ने आकलन गरिएको छ। विगतमा भएको पनि हो, एकै दिनमा 2-3 लाख रुपियाँ सङ्कलन भएको पनि थियो। त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको अहिले यसपटक पनि यसको लागि तयारी चाहिँ गरिएको थियो र तयारी पनि भएको हो। ल, आरा धरान भनेर धेरैले खोज्दै आउनु भएको छ। दर्शक महानुभाव, आज श्रम संस्कृति पार्क अत्यन्तै सुन्दर यो ठाउँ घुम्न आउनेहरूको एउटा राम्रो चाहिँ जमघट हुने ठाउँ र एउटा धरानको पर्यटकीय गन्तव्यको रूपमा यो क्षेत्र विकास हुँदै गइरहेको छ। यसरी भिड अहिले बढिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। ल, गर्मी छ अहिले, मध्याह्नको ठ्याक्कै 12 बज्न लागेको छ र अब अलिक बेलुका बेलुकातिर यहाँनिर निकै ठुलो सङ्ख्यामा उपस्थिति रहनेछ भन्ने मलाई लागेको छ, किनकि गत वर्ष त्यस्तै देखिएको थियो। अब पनि म श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट बाहिरिँदैछु। निकै आउने क्रम जारी छ अहिले। यसरी दर्शक महानुभाव, यसरी चाहिँ घर घरती मान्छे आउन सुरु भइसकेको छ। अब निकै ठुलो भिडभाड देखिनुहुन्छ भरे देख्नुहुन्छ यहाँ। र अहिलेलाई भने म तपाईँहरूबाट यो पहिलो आजको नयाँ वर्षको पहिलो यो भिडियो श्रम संस्कृति पार्कको यो भिडियोबाट तपाईँहरूलाई यति नै जानकारी दिँदै बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ हवस् त, नमस्कार, जय धरान।